पोखरा जस्तो पर्यटकीय क्षेत्र, शान्त क्षेत्र, रमणीय क्षेत्र मात्र रगत बग्न तयार छ भनेपछि अब 77 जिल्लामा कति चाँडो रगत बग्न तयार होला, कस्ता कस्ता रगत बग्लान्, कति रगत बग्लान्। त्यही त रगतको बासिटो बगिरहँदा, रगतको थोपा बगिरहँदा यी सत्तामा भएका मान्छे बस्लान्। अब राज्यको गलत आदेश आजैको दिनबाट नेपाल प्रहरीले मान्न छोडोस्। उसले आदेश केवल नेपाली नागरिकको मात्र मान्नुपर्छ। शान्तिपूर्ण ढङ्गले आफ्ना आवाज राखिरहँदा हामीलाई यहाँ हाम्रै यो खुट्टामा, हाम्रै यो छातीमा, हाम्रै यो टाउकोमा, हातमा कतिचोटि प्रहार भएको छ। प्रहरीलाई अधिकार छ लाठी हान्ने, यो मानवाधिकार हनन हो कि होइन?
हानिरहेछ।
यस्ता कैयौँ मानवाधिकारहरू आम नागरिकको तर्फबाट आम नागरिकलाई है, आम नागरिकले महसुस हुने गरी हनन भइरहेका छन्। यो मानवाधिकार हनन हुन हुँदैन। यो देश हाम्रो देश हो क्या, देश बेच्ने मान्छेको देश होइन, देश बचाउने मान्छेको देश हो।
जस्तो
यसर्थ देश बेच्ने मान्छेको देशबाट ती मान्छेको सत्ता हरण गरेर अब यो देशको सत्ता चाहिँ देश बचाउने मान्छेको हातमा ल्याउनको निमित्त र अधिनायकवाद सरकारको विरोध गर्नुको निमित्त आज हामी पोखरामा आएका हौँ। काठमाडौँमा त देखिरहनु भएको थियो आन्दोलन गरिरहेको, तर काठमाडौँको आन्दोलनले मात्र यिनीहरूको कानको घन्टी बजेन क्या, कानभित्र त्यो खै के के भयो के के भयो सुनसान भएछ। अब पोखरा, काठमाडौँ, चितवन लगायत 77वटै जिल्लामा जब यो किसिमको विद्रोह जन्मन्छ, घन्टी भने त्यो पार्टीको घन्टी भने होइन, घन्टी भने ढन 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 पार्छ नि, अलिकति अलिक साङ्केतिक रूपमा चाहिँ अलिक पिर पऱ्यो, अलिक नागरिकका आवाजहरू चाहिँ कानको जालीभित्र पुग्यो भन्ने कुरा घन्टी भने हो क्या।
भनेको पोखरामा घन्टी बजाउन आउनुभयो तपाईँहरू। जस्तो अर्कोतर्फ तपाईँले अघि भन्नुभयो प्रहरीद्वारा हामीमाथि पटक पटक मानवाधिकार हनन हुने गर्छ भनेर, जस्तो तपाईँहरूले प्रहरी विरुद्ध आन्दोलन चाहिँ किन गर्नुहुन्न?
भनेको छौँ नि हामीले, त्यो दिन आउन सक्छ जुन दिन प्रहरी फेरि सिङ्गो नेपाल प्रहरी विरुद्ध आन्दोलन होइन, नेपाल प्रहरीभित्र रहेका केही धमिरा तत्त्वहरू, केही भ्रष्टाचारी तत्त्वहरू, केही पार्टीका कार्यकर्ताको रूपमा भिरिएका ती बिल्ला भिरेर वर्दी लगाएर आएका ती पात्रहरूले गर्दा सिङ्गो प्रहरी सङ्गठन आज बदनाम भइरहेको छ। आजको आन्दोलनमा पनि सबै प्रहरीले कहाँ लाठीचार्ज गरे हो र? केही एउटा असही, एउटा हल्दार, दुई चारवटा हल्दार असही थिए, तिनीहरूले तानी तानी बङ्कामा मुक्का हाने हो। यस्ता पात्रले गर्दा हामी त्यसको नाम त थाहा छैन, हेर्नुहोस् कि त्यो नाम थाहा भएको फलान मान्छे जिन्दाबाद मुर्दाबाद भन्नुहुन्थ्यो। अब त नेपाल प्रहरी आदेश र निर्देशन मान्ने प्रहरी हो र चेन अफ कमान्ड मान्ने प्रहरी हो। फिल्डमा खटिरहँदा आफ्नो माथिको तालुक निकाय आफूभन्दा माथिको सिनियर अफिसरले जे भनेको छ त्यति मान्नुपर्छ। यदि सिनियर अफिसले नकुट भनेको छ र तपाईँलाई हामीलाई कुटेको छ भने त्यो प्रतिशोध हो, त्यो कुनै न कुनै समयमा त पर्सनल रिसिभ जस्तो देखिरहेको छ। यसले गर्दा भोलि बिहानको दिनमा यस्ता केही खराब तत्त्वले गर्दा नेपाल प्रहरी सङ्गठनमाथि पनि औँला उठ्न सक्छ, हुनसक्छ। यही आवाज यही सडकमा नेपाल प्रहरी सङ्गठन खारेज गर भनेर पनि आउन सक्छ। यसर्थ नेपाल प्रहरी सङ्गठनलाई हामीले अहिलेबाट सचेत गराएको भने, हे प्रहरी दाजुभाइ हो, तपाईँको काम भनेको नागरिकलाई सुरक्षा दिने मात्रै हो। आजभोलि त के भएको छ भने आन्दोलन भयो भने प्रहरीहरू चाहिँ जनतालाई कुट्न पाइन्छ भनेर आउँछन् रे क्या। यो त गलत प्रथा हो नि। यदि जनतालाई कुट्न पाउँछन् भनेर आउँछन् भने जनता त हातमा दही जमाएर कहाँ बस्छन् र?
भनेको प्रहरीलाई जनता कुट्ने भोक लागिरहेछ अहिले।
देखिरहेको जसो हामीले आन्दोलन शान्तिपूर्ण तरिकाले गरेका हुन्छौँ, निषेध क्षेत्र पनि हुँदैन, निषेध क्षेत्रभन्दा 100 मिटर अगाडि रोक्न खोजिन्छ। कारण के? यो संविधानले चाहिँ सधैँभरि शान्तिपूर्ण ढङ्गले बिना हात हतियार जहाँ पनि शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउने अधिकार आम नागरिकलाई दिएको छ।
जस्तो प्रहरी प्रशासन गृह मन्त्रालयको अन्डरमा हुन्छ, गृह मन्त्रालय प्रधानमन्त्रीको अन्डरमा हुन्छ, यहाँ चाहिँ चेन अफ कमान्डको कुरा पनि हुन्छ होला।
तर
प्रहरी माथि मात्रै दोष दिने कि त्यहाँभन्दा माथिका निकायहरू?
होइन, हामीले त भनेको छौँ नि, प्रहरी भने बाटो यसो अब उनका कार्यकर्ता हुन्छन्, फुली लगाइदिएको हुन्छ, तैँले दुईवटा मान्छेलाई कुटिस् भने तेरो एउटा फुली लायो, तेरो एउटा फुली बढो, या तैँले भनेको ठाउँमा बढुवा गरिदे भनेर भन्यो भने त तपाईँले हामीलाई कुटिदिइहाल्छ नि। के ठुलो गुरु भएको छ र? एउटा फुली थप्न पाइयो काँधमा भने तपाईँ हामी यस्ता मान्छेलाई मार्न पनि तयार हुन्छन् क्या, केही गलत पात्रहरू प्रहरीभित्र भएका। यसर्थ हामीले के भनेका छौँ भने नेपाल प्रहरीले एउटा कुरा के ध्यान दिनुपर्छ भने यदि नेपाली नागरिकसँग पङ्गा लिएर केवल तिम्रा पार्टीका नेताको मात्र आदेश मानेर नागरिकलाई कुट्न थाल्यो भने भोलि बिहान तिमीहरू सडकमा कसरी आउला, नागरिकको साथ कसरी पाउला? हामी नै होइन, तिमीहरूको तलब कम भयो, तलब पाएनौ, तिमीलाई सरुवा बढुवामा उमेरमा एकदमै राज्यले अन्यायपूर्ण व्यवहार गरिरहेको छ भने हामी नै बोलिदिएको होइन। भोलि बिहान तिमीहरूलाई यो देश रहेन, नेपाल रहेन भने त्यो नेपाल प्रहरीलाई हटाएर प्रहरी चाहिँ पछि आउँछ, यो नेपालको ठाउँमा के आउँछ थाहा छैन, त्यतिखेर कुन चाहिँ देशको दास हुने हो? यो नहोस् भन्दा हामी त्यस्तो बेलामा चाहिँ आखिरमा आवश्यक पनि त हाम्रै आवाज होला नि, हाम्रै सपोर्ट होला नि। अनि त्यतिखेर को बोलिदिन्छ? हामी त बोल्ने तयार छैनौँ। हामीलाई जसले कुटेको छ, जसले दमन गरेको छ, जसले हिरासत राखेको छ, फेरि बिना कारण बिना अपराध देश लुट्ने मान्छेलाई चाहिँ सलाम ठोकेको छ, हामीलाई लौरो ठोक्या छ। यस्ता मान्छेलाई हामीले, यस्ता पात्रलाई हामीले संरक्षण गरिदिने या पक्षपोषण गर्ने पक्षमा छैनौँ। यसर्थ यो समग्रमा हाम्रो लडाइँ राज्यसँगको लडाइँ हो। राज्यको गलत आदेश, गैर कानुनी आदेश आजैको दिनबाट नेपाल प्रहरीले मान्न छोडोस्। उसले आदेश केवल नेपाली नागरिकको मात्र मान्नुपर्छ, यी नेता कार्यकर्ता भरोटेको मान्ने होइन। किनभने आखिरमा भोलि बिहान गएर त यही मान्छे हो जो सडकमा छन् नि आज, यिनैको हातमा सत्ता जाने हो क्या। भोलि बिहान त मान्छेले हेरेका छन् नि, कसले हामीलाई दमन गर्यो। हरेक मान्छेको तस्बिर लिएका छौँ हामी। काठमाडौँमा आन्दोलन गरिरहँदा पनि विभिन्न प्रहरीहरूले प्रतिशोध साधेर हामीलाई भिडबाट तानेर बिचमा ल्याएर बुर्कुसी खेलिरहेका छन् क्या हामीलाई।
जस्तो प्रतिशोधकै कुरा गर्दाखेरि चाहिँ रवि लामिछाने माथि पनि प्रतिशोध साधियो भन्ने कुराहरू आइरहेछ। यो रवि लामिछाने माथि चाहिँ गगन थापा र रवि लामिछानेको टसलको प्रतिशोध हो कि के को प्रतिशोध यो?
यो कसको प्रतिशोध हामी जान्दैनौँ। हेर्नुहोस्, अब हाम्रो मुख्य कुरा के हो भने यो देश कसैले बनाउन आएको छ, त्यो देश बनाउन आएको मान्छे छ भने त्यसलाई संरक्षण गर्नुपर्छ। ल ठिक छ, रविलाई कारवाही गरोस्, 10 वर्ष जेल हालोस्। म त रविलाई यहीँबाट आग्रह पटक पटक गरेको छु क्या, यदि रवि लामिछानेज्यू तपाईँ 10 वर्ष बसेर करिब करिब 3 खरब, 2.75 खरब जनताहरूको त्यो सहकारी पीडितका बचतकर्ताहरूका रकम अपचलन भएको छ भनेर आँकडा आएको छ। यदि तपाईँ 10 वर्ष बसेर 2.75 खरब रकमहरू ती सहकारी बचतकर्ता पीडितलाई फर्काउने हो भने, फर्किन्छ भन्ने ग्यारेन्टी हो भने 10 वर्ष जेल जान तयार हुनुहोस्। किनकि देशको लागि तपाईँ 10 वर्ष कन्ट्रिब्युसन गरिरहँदा कमसेकम 2.75 खर्ब पैसा त कमसेकम नागरिकलाई फिर्ता हुन्छ नि। तर महत्त्वपूर्ण कुरा के हो भने 3 महिना भइसकेको रहेछ, करिब करिब 3 महिनाको हाराहारीमा छ रवि लामिछानेलाई अहिलेसम्म हिरासतमा लिएको। हिरासतमा के भनेर लिएको थियो भन्दा सहकारी बचतकर्ता जो पीडित छन् तिनीहरूको रकम फिर्ता गर्नको निमित्त हो भनेर लिएको भनेर सरकारले भनेको छ।
भनेको फिर्ता भयो त आजसम्म?
तर नेपालको अहिलेको सरकारी आँकडा अनुसार 2 महिनासम्म एक सुका पनि फिर्ता भएको छैन। अब बुझ्नु परेन हामीले रवि लामिछानेलाई खास थुन्या किन रहेछ, रातारात 12 बजे चितवनबाट ल्याएको किन रहेछ भन्ने अब पनि बुझेनौँ, अब पनि लाटै भइदियौँ या अबै पनि सडकमा आन्दोलन गरिरहँदा ए त रासपाको झोले भइस भनेर कसैले आरोप लगाउँछ भन्ने डर लाग्यो, या तिमीहरू त सहकारी पीडितको विरुद्धमा लाग्यो भन्ने कसैले आरोप लगाउँछ भन्ने डर आइयो, या तिमीहरू कसैको झोले भयो या अदालतको विरुद्ध गयो भनेर कसैले आरोप लगाउँछ भन्ने नै डराएर हामी चुपचाप लागेर घरभित्र बस्नेवाला छैनौँ। आज पोखराबाट जुन आन्दोलन सुरुवात भएको छ, हुन त पहिलादेखि नै आन्दोलन सुरुवात भइसकेको थियो। आज पोखरा सम्भवतः मलाई जहाँसम्म लाग्छ, मैले यसो बुझेअनुसार पोखराको यो सहरमा, पर्यटकीय सहरमा चाहिँ यस किसिमको विद्रोह चाहिँ पहिलोपटक हो। अब मान्नुहोस्, पोखरा जस्तो पर्यटकीय क्षेत्र, शान्त क्षेत्र, रमणीय क्षेत्र मात्र रगत बग्न तयार छ भनेपछि अब 77 जिल्लामा कति चाँडो रगत बग्न तयार होला, कस्ता कस्ता रगत बग्लान्, कति रगत बग्लान्। त्यही त रगतको बासिटो बगिरहँदा, रगतको थोपा बगिरहँदा यी सत्तामा भएका मान्छे बस्लान्। अब
रगत बगाउने कुरा चाहिँ कसको हो?
हामीले भनेका छौँ, यो देशलाई लुट्ने मान्छेको शिर छेदन गरेर त्यो रगत तप तप झुन्डिन्छ नि, त्यो देशलाई लुट्ने मान्छेको टाउकोलाई छेदन गरेर देशलाई बचाउने मान्छेको हातमा लिएर यो सारा नेपाल घुम्ने छ क्या रगत।
यो अराजक बोली भएन।
तिनीहरू कस्तो अराजक, देश लुट्ने मान्छेलाई सक्याउँछु भन्नु अराजक हुन्छ। त्यसो भए के देश लुट्ने मान्छेलाई समर्थन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो, सत्ता चलाउनु दिनु पर्यो भने हो?
तपाईँ कानुन विरुद्ध बोल्दै हुनुहुन्न अहिले?
कस्तो कानुन? कानुन कसको लागि हो? तपाईँको कानुन भनेको जब नेपालै रहेन, देशको स्वाधीनता नै रहेन, स्वाभिमानमा आँच आउन थाल्यो, यो नेपाल कुनै अर्को देशको पराधीन हुन थाल्यो भने कानुन काम लाग्छ। कानुन भनेको परिमार्जित हुने चिज हो। कानुन परिमार्जन गरेर जो जसले देश बेच्न खोजेको छ, जो जो साँच्चीको अपराधी छ त्यसको शिर छेदन गर्ने छ भनेर कानुन परिमार्जन गर्न हामीले सकिन्न। संसदमा 2/3 मतको साथमा गएर यही संविधान चेन्ज गर्न सकिन्छ नि त हामीले।
अबको आन्दोलन कुन रूपमा जान्छ?
अब आन्दोलन तपाईँले भन्नै पर्दैन, हामी जे रूपमा गरिरहेका छौँ सशक्त ढङ्गले अगाडि बढ्छौँ। हामी नाराबाजी भाषण मात्र होइन, अब लड्न तयार छौँ।
ए लड्नै तयार हो अब।
हाम्रो छातीमा तातो गोली हानोस्, हाम्रो हात खुट्टामा लौरोले बजार र सुम्ला उठाओस्, हाम्रो टाउकोमा लाठी प्रहार गरेर हाम्रो टाउको फुटोस्, गिदे निस्कोस्, तर यो आत्मविश्वास र यो साहस कहिले पनि झुक्नेवाला छैन। र हामीले यो भनिरहँदा मैले आग्रह के गर्छु भने आदरणीय रवि लामिछाने जो हिरासतमा हुनुहुन्छ, हामी तपाईँको निमित्त आन्दोलन गरिदिएको चाहिँ हुँदै होइन। रासोपाले पनि यो सोचोस् कि रासोपाको निमित्त आन्दोलन गरिदिएको हुँदै होइन। हामीले त केवल यो देशमा केही नयाँ चिज गर्छु भनेर नयाँ शक्तिको रूपान्तरणको निमित्त नयाँ शक्तिको एउटा चाहिँ बीजारोपण भएर जो आइरहेको छ त्यो मान्छेलाई आज यदि राज्यले सुनियोजित षड्यन्त्र गरेर त्यो मान्छे गलो भने भोलि बिहान यस्ता मान्छे जो फेरि पनि देश बनाउँछु भनेर आउनेवाला छन् नि, ती मान्छे नआउँदै गल्नेछन्, नआउँदै थाक्नेछन्, नआउँदै डराउनेछन्। यसर्थ यो आन्दोलन ती आगामी दिनमा आउन खोजेका व्यक्तिहरू नडराउन्, नथाकुन्, कति पनि हिम्मत नहारुन् कि मलाई केही अप्ठ्यारो पऱ्यो भने आम नागरिक चाहिँ साँच्चीकै सडकमा मेरो सपोर्टमा आउन तयार रहेछन् भनेर उनीहरूको त्यो मनोभावना बढोस् भन्ने उद्देश्यले हो। र आज म आग्रह गरिरहेको छु, मेरा केही कन्ट्राडिक्सन छन्, केही असहमति छन् रवि लामिछानेप्रति। हिजो तपाईँ सरकारमा जानुभयो, के के गर्नुभयो, ओलीसँग मिल्नुभयो, को कोसँग मिल्नुभयो, ठिक छ। अन्तिम पटक रवि दाईलाई हामीले एकचोटि माफ दिएका छौँ। हुन त हामीले त्यतिखेरै भनेका थियौँ, ओली जस्ता फटा मान्छेसँग नमिल्नुहोस् दाई, तपाईँलाई त ओलीले थाम्नामा छुटाउने हो, काखमा राख्ने हो र पछाडिबाट पिठ्यौबाट घोच्ने हो भनेर भनेकै थियौँ। तर हाम्रो कुरा सुनिएन, मानिएन र सरकारमा गइयो। तर अब चाहिँ एउटा हामी अन्तिम पटक चाहिँ होइन है, एकचोटि मान्छेले गल्ती गर्न सक्छ, त्रुटि हुनसक्छ, अब चाहिँ हामीले एकचोटि त्यो गल्तीलाई माफ दिएर भुलेर एकपटक रवि लामिछानेको निमित्त उत्राउनुपर्छ। र अबको दिनमा चाहिँ अब चाहिँ हामी सरकारमा नजानुहोस् भन्दैनौँ, सरकारमा जानुहोस् र सरकारमा गएर गृह मन्त्रालयको पद सम्हालिसके पश्चात सबभन्दा तपाईँले कानुनको डन्डा यही केपी ओलीबाट सुरुवात गर्नुपर्छ, ए आर्जु राणाबाट सुरुवात गर्नुपर्छ, ए धनराज गुरुङबाट सुरुवात गर्नुपर्छ, ए ऋषिकेश पोखरेलबाट सुरुवात गर्नुपर्छ। होइन फेरि पनि सरकारमा जानुभयो, पदलुप्त हुनुभयो, लिसोदै टाँसिनुभयो भने अब चाहिँ हामी तपाईँको पक्षमा आउनेवाला छैनौँ। यो त स्पष्ट कुरा हो हाम्रो यहाँबाट।
पूर्व गृहमन्त्री रवि लामिछानेको माथि मानवाधिकार हनन भयो, एउटा व्यक्तिमाथि राज्य सत्ताले निरन्तर प्रहार गर्यो, अब स्वतन्त्र युवाहरू पनि चुप बस्नु हुँदैन भनेर सडकमा आउनु भएको छ, आन्दोलन गर्नुभयो। आन्दोलन कतिको सफल कतिको असफल?
क्यामेराले देखाएको छ होला सफल भयो कि भएन भन्ने कुरा, मैले त असफल किन भन्थेँ र, हामी त सफल बनाउनुको निमित्त आएको हो। यो आम नागरिकलाई विश्लेषण गरी दिने विषय हो यो चाहिँ। यसमा मेरो तर्फबाट भन्नुहुन्छ भने 100% सफल भयो हो। आम नागरिकको विश्लेषण कस्तो रहन्छ त्यतातर्फ म जान चाहिनँ है।
जस्तो अर्कोतर्फ अहिले रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्ने जुन कुरा आइरहेछ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ?
होइन, एउटा मान्छे राति चितवनको जिल्ला प्रहरी कार्यालयमा बसिरहेको मान्छे, त्यो पनि एउटा प्रहरी कार्यालय अन्तर्गतकै निकाय हो, कुनै अर्को कार्यालय अन्तर्गतको निकाय पनि होइन। चितवन जिल्ला प्रहरी पनि नेपाल प्रहरीको हेड क्वार्टरको मातहतमै पर्ने प्रहरीको हिरासत हो। प्रहरीको जिल्ला प्रहरी काशीको जिल्ला प्रहरी कार्यालय पनि प्रहरी कार्यालयको हेड क्वार्टरको मातहतमै पर्ने हिरासत हो। यो सरकारलाई के त्यस्तो खतरा चिज आपत आइलाग्यो कि रातारात 2 बजे सुतिरहेको मान्छेलाई उठाएर एउटा हिरासतबाट अर्को हिरासतमा लैजान पनि ठ्याक्कै एक्ज्याक्टली कारण चाहिँ के रहेछ, त्यही त भनिरहेको छु।
के जस्तो लाग्छ तपाईँलाई?
कतै हिजोको दिनमा हामीले मदन भण्डारीलाई दास ढुङ्गामा मारिएको छ भन्ने सुनिरहेका थियौँ। दास ढुङ्गा पनि त्यही चितवन र पोखराको बिचको मार्ग हो त्यो। अर्को दास ढुङ्गामा अर्को रवि लामिछानेलाई मृत्यु गराउने षड्यन्त्र पो थियो कि, या हुनसक्छ रवि लामिछाने भाग्यो, भाग्न लायो भनेर पछाडिबाट पेस्तोल हान्यो भनेर प्रहरीले त्यो किसिमको प्रतिवेदन बनाउन सक्छ कि, अर्थात् चाहिँ यहाँ ल्याइरहँदा हामीले गोली हान्यौँ।
किन नेपालमा न्याय कानुन संविधान छैन?
हजुर,
न्याय कानुन संविधान छैन।
तँलाई लाग्छ न्याय छ, कानुन छ, संविधान छ, न्याय छ, कानुन छ, संविधान छ भनेको भए आज यो पोखराको नगरी, सुन्दर नगरीमा, पर्यटकीय नगरीमा आम नागरिकहरू मुर्दाबाद र जिन्दाबाद भनेरै यो सडकहरू तताउनु पनि बाध्यता हुन्थ्यो होला। र आज नेपालमा कानुन छ, राज्य छ, निकाय छ भनेको भए रातारात एउटा मान्छेलाई मानवाधिकार हनन हुने गरी घिसारेर ब्लड प्रेसर हाई बनाउने किसिमले एउटा हिरासतबाट अर्को हिरासतमा सुनियोजित षड्यन्त्र ल्याउन पनि बाध्यता थियो होला। र आज नेपालमा कानुन भएको थियो भने धनराज गुरुङ मान्छे उम्किने, लीला बल्लभ कोइराला, लीला बल्लभ अधिकारी जस्ता मान्छे उम्कने, ऋषिकेश पोखरेल जस्ता मान्छे उम्कने, आर्जु राणा जस्ता मान्छे उम्कने, केपी ओली जस्ता मान्छे उम्कने, अनि आफ्नो प्रतिस्पर्धाको रूपमा आएको एउटा नयाँ व्यक्तिलाई चाहिँ अनगिन्ती मुद्दा हालेको छ, 50औँ ठाउँमा लगेको छ, 5-5 पटक आकाशमा सयर गराएको छ। त्यो पनि नेपालमा भएको नेपाल राज्य कानुनी राज्य हो भनेर मान्ने यथार्थ विश्लेषण हो त, प्रमाण हो त त्यो?
जस्तो तपाईँहरूले आज आन्दोलन गर्दै गर्दाखेरि चाहिँ यो आन्दोलन रवि लामिछाने माथिको मानवाधिकार हनन भयो भनेर जुन गर्नुभएको छ, यो आन्दोलनको ध्येय चाहिँ रवि लामिछाने छुट्नुपर्छ भन्ने हो कि?
होइन होइन होइन, तपाईँले गलत भन्नुभएको छ। हामी रवि लामिछाने माथि मानवाधिकार हनन भएको छ भन्न मात्र आएको होइन क्या। हामीले भनिरहेका छौँ यो स्वतन्त्र नागरिकको विद्रोह हो, यो रवि लामिछाने मात्र होइन क्या हजुर। आज हामीमाथि पनि मानवाधिकार हनन भएको छ नि।
लिन्न भनेको हो नि त। देखिदेखि विदेशी हुनुहुन्थ्यो। यो देशमा सबभन्दा पहिला बोल्ने मान्छे त मै हो। यो विदेशीलाई नेपालको टेलिभिजनमा कार्यक्रम चलाउन दिनु हुँदैन मैले भनेकै हो, प्रमाणित भयो नि होइन। नागरिकता नलिकन उहाँ नेपाली हुन सक्नुहुन्न भनेको थिएँ नि, प्रमाणित भयो त। गोलखाडी जानुहुन्छ, तपाईँ त जानुहुन्छ, तपाईँको टिमै पनि जान्छ, लिनु भएन भने भनेको थिएँ, लिनै पर्यो त। हामी तितो बोल्छौँ, सत्य बोल्छौँ, त्यो नमानी हुँदैन। मैले 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि जे भनेको थिएँ त्यो सबै कुरा पुगेको छ, निर्वाचनको परिणाम पनि पुगेको छ। यो भएको हुनाले नागरिकताका सवालमा छुट दिने, त्यो दुई पटक निर्वाचन गर्नु परेको त रवि लामिछानेको ठगीको कारणले हो नि त। त्यो कति खर्च भयो, उहाँबाट असुल उपर गर्नुपर्छ होइन र? यो आज होइन, मैले 50 सालमै एक मान्छे दुई निर्वाचन क्षेत्रमा उठ्ने कुराको विरोधमा बोलेर बकाइदा लेखाएको छु त्यो बेलाको। साथीहरूलाई चाहियो भने म अहिले पनि लिङ्क पठाइदिन सक्छु। नेपाल समाचार पत्रको अग्रलेख लेख्थेँ, पहिलो आर्टिकल लेख्थेँ, ठुलो 8 कोलममा लेखाएको छु। यो भएको हुनाले यति धेरै अनुहार हेरेर नयाँ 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 भन्ने नयाँ सर्पको नयाँ पुस्ता जन्मिएको छ, त्यो सर्पै त हुन्छ नि होइन र? बुवासोको नयाँ पुस्ता के हुन्छ? बुवासै हुँदैन। अनि ढिलो जन्मियो भनेर यो वर्ष छरेको मकै नयाँ मकै हो कि पहिलाकै मकै हो रञ्जन दाजु? पुरानै हो क्या त्यो? यस्तो भ्रम छर्ने काम गर्नु हुँदैन।
नयाँ भन्नुपर्छ।
त्यो पुरानै मकै हो, त्यसको गुँडसुँड सबै त्यही हो। अब तपाईँलाई नयाँ भनेर पुरानै गुँडको चाहिएको भने काङ्ग्रेसको सदस्यता लिनु न, एमालेको लिनु न, किन चाहियो तपाईँलाई अर्को झन् स्मार्ट ठग? काङ्ग्रेस एमाले माओवादीलाई रिस उठेको एउटै कारण छ, हाम्रो पेसा गुम्ने भयो, हामीभन्दा स्मार्ट ठग आयो, डिजिटल ठग आयो। हाम्रो त प्रमाण भेटिने गरी गर्दा रहेछन् नजानेर, हामीभन्दा झन् खतरनाक ठग आयो। यति होइन, त्यसकारण प्रश्न छ, यो रासोपा भन्नेको चाहिँ सामाजिक सञ्जालमा, सडकमा जहाँ पनि व्यक्तिगत रूपमा कुनै मान्छेले अश्लील, भद्दा, सुन्नै नसकिने, घिनलाग्दा शब्द बोल्यो भने तपाईँ चिन्नुहोस् त्यो रासोपा प्रष्टै। घरमा कुनै पनि छोराछोरी, नाति नातिना म त रासोपाको सदस्य भएर आएँ भन्यो भने हजुरबा हजुरआमा एकदम डराउँछन्, अब मलाई पनि मुख छोडेर बोल्ने भयो भनेर। र घरमा पूजा गर्छन्, यसलाई संस्कार देऊ है, रासोपाको चाहिँ सदस्य बन्न नदेऊ, यो रासोपाको चाहिँ उम्मेदवार भयो मेरो नाति मेरो छोरो भने मै भोट हाल्दिनँ भनेर भनेका थिए भन्ने कुरो मैले चुनावभन्दा पहिल्यै भनेको थिएँ हेर्नुहोस्। र अहिलेको निर्वाचनमा पुष्टि भयो, उनकै बुवाले, उनकै हजुरबुवाले, उनकै काका मामा बाउले भोट हालेनन्, किनभने भोट आएको छ 3 भोट, 4 भोट, 7 भोट, 5 भोट, सबभन्दा धेरै यस्तो होइन। वडाको चुनाव भनेको त नि त्यो वडामै हुन्छ काकाको घर पनि, त्यही वडामा बसेको हुन्छ बाउ पनि, आमा पनि, छोरा पनि, श्रीमती होइन र दाजुभाइ 5 जना त पुग्छन् नि। परिवारकै सदस्यले पनि यो अश्लील, भद्दा, असभ्य, कुसंस्कारी भएको हुनाले रासोपालाई भोट हाल्नु हुँदैन भनेर परिवारकै मान्छेले पनि भोट हालेन। अब यस्तो तरिकाले बढ्छ त अगाडि वैकल्पिक भनेको कुनै के भनेको फटाहरूको सङ्गठन। यो चाहिँ फेरि मैले उहाँलाई मात्रै भनेको होइन, बालेन शाहज्यूलाई पनि भनेको, श्रीमतीको बाटो छेको सरकार सिंहदरबार जलाइहाल्छु, यस्तो चल्दैन। चल्छ? म यसलाई यता भन्दा मलाई गाली गर्लान्, उता भन्ला मलाई चाहिँ प्रशंसा गर्लान्, म यो केही नसोची सत्य बोल्ने मान्छे हो। बालेन शाहज्यूको पनि यो चल्दैन। नयाँ भन्नेहरूको यस्तो कुसंस्कारी बोली। अब हर्क साम्पाङज्यू, उहाँको पनि हेर्नुहोस् बोली। म हर्क साम्पाङ, बालेन, रवि यी सबै नयाँ भनेको त अझै धेरै पढेको मान्छे, बुवा हजुरबुवाभन्दा धेरै पढेको, त्यसले सभ्य हुन सिक्नुपर्छ। नयाँ भनेको मान्छे बुवा हजुरबुवा हजुरआमालाई बरु क्षमा हुन्छ, माफी हुन्छ, हामीले दिनुपर्छ। हामीलाई उहाँहरूले माफी नदिए पनि हुन्छ। मेरो घरमा मेरो बुवा, मेरो हजुरआमा, मेरो आमाले मलाई माफी नदिए पनि हुन्छ। म पढेको उहाँहरूभन्दा धेर पढेको भएको हुनाले मैले चाहिँ उहाँहरूले कुरा बुझ्नु भएन होला भनेर मैले माफी दिनुपर्छ उहाँहरूलाई। गल्ती गर्नुहुन्छ हजुरबुवा हजुरआमाले पनि कहिलेकाहीँ, त्यो गर्दा मैले माफी दिने हो। नयाँ पढेको, सभ्य, विश्वको सभ्यता सिकेको। हामीले एउटा सामान किन्न जाँदाखेरि चाहिँ अलिक बढी नै फाइदा लिएर बेचेको थाहा पाउँदा पनि हिँड्ने बेलामा thank you भनेर हिँड्छौँ होइन? सामान किनिन्छ, विदेशीहरूले यही गर्छन् नि। विदेशीबाट सिक्ने भनेको के हो? संस्कार छ त्यस्तै, कपडा सपडा हेऱ्यो तपाईँको सबै त्यस्तै होइन, गीत सङ्गीत सुन्छ सबै विदेशी, रातभरि मोबाइल चलाएर सुत्दै सुत्दैन, अनि बिहान 10 बजेसम्म सुत्छ। बरु बुढा भनेका मान्छेहरू बिहान हामी मर्निङ वाकतिर जाँदाखेरि एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छन् पत्रिका पसलबाट। उहाँहरू 4 बजे उठ्नुहुन्छ, 8 घन्टाको एक दिन हुन्छ खासमा काम गर्ने दिन। एउटा युवाको भन्दा एक दिन बढी बाँचिसकेको हुन्छ उज्यालो हुने बेलासम्म वृद्ध वृद्धा भनेकाहरू। काम छैन, जिउडाल देखाएर मात्रै।
भुस्तिक्रे ज्यान देखाएर मात्रै। त्यो बङ्गुर जस्तो यता घुम्नलाई पनि पुरै टाउको घुमाउन नसक्ने, शरीरै घुमाएर हेर्नुपर्ने छ युवाको। डन भनेको देख्छु कहिलेकाहीँ, म पनि त्यहाँ चाहिँ क्लबमा जान्छु तपाईँको साउना साउना, अनि कपडा नुहाइसकेर फेर्दाखेरि त्यो एउटा खुट्टा उचालेर प्यान्ट छिराउन सक्दैन। हेर्नु, न दिमागी एक्सर्साइज छ न शारीरिक एक्सर्साइज छ, अनि खालि नयाँ भनेर दौडेको छ, खालि विदेशी एजेन्टको पछाडि लागेको छ। नेपाली जनताले यही नयाँ नयाँ भन्दै गर भने गीताले भनेको छ आफ्नो कर्मको फल आफै भोग्नुपर्छ। यी जनताले अझै दुःख भोग्न बाँकी नै छ। त्यसकारण ठगीको पछाडि सञ्चार माध्यमका कारणले जनताले गलत ढङ्गले विश्वास गरेको कुराको म भ्रम चिर्न चाहन्छु। तपाईँहरूले भनेको वैकल्पिक अबदेखि सुधार्नुहोस्, वैकल्पिक होइन फेरि पुरानै आयो नयाँ जिउडालको, फेरि पुरानै व्यवस्थाको पक्षधर अर्को एउटा विदेशी दलाल थपियो भन्नुपर्छ समाचारमा। त्यो भन्नु भएन भने यो पत्रकारिता हुँदैन। पैसा अलिअलि आउँछ भने पैसा लिनुहोस्, खानुहोस्, केही भन्नु छैन। त्यो पैसा पनि हामीबाटै लुटेर लगेको खाइदिनुहोस्, तर समाचार चाहिँ सत्य लेखिदिनुहोस्, समाचार सत्य देखाइदिनुहोस् भन्न चाहन्छु। प्रश्नहरू केही छ भने एकदमै छोटोमा गर्छु।
जस्तो हर्क साम्पाङको बारेमा नि तपाईँले निकै नै अघिल्ला अन्तर्वार्ताहरूमा चाहिँ प्रशंसा गरेको सुनिन्थ्यो कि आज चाहिँ अब हर्क साम्पाङ पनि त्यही लयमा जाँदैछन् भन्दै गर्दा के कारणले होला तपाईँलाई त्यस्तो लाग्नु?
आज मात्र होइन, तपाईँको प्रश्न सोध्ने यति राम्रो मुख पनि छ, तपाईँको प्यान्ट तलतिर मलद्वार पनि छ, होइन? तपाईँको मुख मात्रै सत्य हो कि मलद्वार पनि सत्य हो? एउटा घरमा पूजा कोठा पनि हुन्छ, एउटा घरमा टोयलेट पनि हुन्छ। यस्तो राम्रो घरमा टोयलेट किन बनाएको भन्न मिल्छ?
होइन, कुन कुराले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो लाग्यो?
मिल्दैन हो। यसैले भनेको एउटै मान्छेमा राम्रो पनि हुन्छ, एउटै मान्छेमा नराम्रो पनि हुन्छ। राम्रा कुराहरूको प्रशंसा गरौँ, नराम्रा कुराको विरोध गरौँ। हर्क साम्पाङज्यूको सवालमा मैले माफी चाहन्छु, शब्द चयनहरू इत्यादि जे छ त्यसमा उहाँले विचार गर्नै पर्छ। तर यो देशलाई चाहिएको हर्क साम्पाङकै शैली हो, नभए देश बन्दैन। श्रम गर्ने मान्छे, नेता स्वयं धुलोमा आउनुपर्छ, बाटोमा आउनुपर्छ, खेतमा आउनुपर्छ, निर्माण स्थलमा आउनुपर्छ, ऊ धुलो मैलो भएर काम गर्नुपर्छ। हर्क साम्पाङको श्रमको संस्कृति नेपालको मात्र होइन, विश्वका विश्वविद्यालयमा अध्ययन गरेर लेखिने थेसिस लेखिने विषय हो यो। तपाईँ हामीले उहाँलाई दुत्कारौँ बेग्लै कुरा हो, हामीले उहाँलाई गाली गरौँ बेग्लै कुरा हो। के मैले उहाँको यो श्रम संस्कृति राम्रो भनेर उहाँका गलत कुराको म पनि झोले बनेर अनि भन्दै नभनौँ, विरोधै नगरौँ, गर्नै पर्छ। यसकारण शब्द चयनमा उहाँको एकदम खराबी छ, त्यसलाई उहाँले सुधार गर्नुपर्छ। बालेन शाहज्यूले आफ्नो श्रीमतीलाई चाहिँ केही हुने बित्तिकै सिंहदरबार जलाइदिन्छु भन्ने यसरी चल्दैन देश। अब यो अहिले हेर्नु न, राति राति लिएर गयो कुनै के के मानवाधिकार भनेका छन् नि रवि लामिछानेज्यूलाई,
पाइन्छ त?
किन पाइँदैन? राति तपाईँको सुतिरहेको ठाउँबाट त पक्राउ गरिन्छ। मलाई आएको छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगेको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवाधिकार उल्लङ्घन हुँदैन, प्रश्न हुनुहोस्। स्वागत नेपाल प्रश्न छ।
यसमा
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवाधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ, राति सुतेको बेला। म
न बालेन छ, न हर्क साम्पाङ छ, खास तपाईँको अर्जुन दृष्टिकोणमा को चाहिँ राम्रो नेपालमा?
ल अब अलिकति लामो होला, माफी चाहन्छु, तर एकदम प्रश्न, यो देशमा सबैभन्दा राम्रो झमक कुमारी घिमिरे हुनुहुन्छ।
यो प्रश्न पार्नु, यो प्रश्न।
थाहा छ उहाँको बारेमा?
थाहा छ, मलाई थाहा छ।
उहाँ हुनुहुन्छ सबभन्दा राम्रो।
धनकुटा।
आउँदैछु। यो देशमा सबैभन्दा राम्रो जेसन वैद्य छ, थाहा छ उहाँको बारेमा?
तर उहाँहरूबाट देश विकास, आर्थिक शान्ति शक्ति त भन्नु नि त, सत्ताको बारेमा कुरा गर्दै गर्दा
खोज्नुहोस्। ओके, उहाँहरूबाट शान्ति समृद्धि इत्यादि होइन यो हुँदैन, विकास भन्नुभएको छ नि, त्यो ठाउँमा पुर्याउनु पर्यो कि अब हामीले।
विकासको कुरा छ नि, मोडेलको कुरा छ नि, कि तपाईँ आफै जानु पर्यो?
हो, म पनि जानु पर्यो, यहाँ भएका सबै जानु पर्यो। पहिलो कुरो त अपराध अनुसन्धान इत्यादि यो सबै ठाउँमा ल्याउनका लागि मलाई लाग्छ सर्वेन्द्र खनाल जो मृत्युदण्डकै पक्षमा हुनुहुन्छ, जो मृत्युदण्डको पक्षमा छैन त्यो लुट्न जाने हो, डरले लुकाउन जाने हो। यसो भएको हुनाले कसै कसैले भन्छन् यो बहुदलीय व्यवस्थाको अन्त्य इत्यादि यो सबै व्यवस्था तपाईँ विरोधी कुरा गर्ने, व्यवस्था चाहिँ स्वीकार गर्ने अनि अन्त्यको कुरा गर्ने भन्छन् नि। विज्ञानले के भन्छ भने पहिला स्वीकार हुन्छ अनि त्यसको ध्वस्त हुन्छ। जस्तो दुध पहिल्यै दही हुँदैन, दुध दुधै बसिरहन्छ, त्यो जम्छ अनि दुधले नै दुधलाई फटाइदिन्छ, त्यो फाट्छ। दुध हुनबाट अस्वीकार गर्छ आफूलाई, दुध बनिरहनबाट आफूलाई अस्वीकार गर्छ र त्यो दही बन्छ। त्यो दुधको पनालाई अस्वीकार गरेर दही बनेपछि अनि छालीबाट घिउ निस्कन्छ। त्यो घिउ दुधैबाट खुत्रुकै तपाईँले मलाई घिउ खान मन लाग्यो भनेर दुध खाइदिनु भने घिउको टेस्ट आउँदैन। त्यसैले पहिला अस्वीकार हुँदाखेरि पनि त्यसलाई ध्वस्त गर्न त्यो त्यसैभित्र बसिरहन्छ। पञ्चायतभित्र प्रवेश गरेका थिए अर्जुन नरसिंह केसी, हाम्रो चाहिँ द्रोणाचार्य छेत्रीज्यू, यहाँको चाहिँ तपाईँको पद्मरत्न तुलाधरज्यू, सुदूरपश्चिमतिर ऋषिराज लुम्सालीज्यू लगायत प्रवेश गरेर ध्वस्त गरेको। यसैले यो व्यवस्था ध्वस्त गर्न जरुरी छ। यो ध्वस्त गर्नका लागि अनि आउने हो त्यहाँ। राणाकालमा पनि राणा विरोधीलाई तपाईँले के गर्नुहुन्छ र तपाईँ त बाहिर हुनुहुन्छ, सत्तामा त राणा छन् भन्ने अहिले हजुरले गरेर यस्तो प्रश्न गर्थे मान्छेले, गङ्गालाल शुक्रबार। तर विज्ञान परिवर्तनको यस्तो हुन्छ। त्यसैले यो विज्ञानको परिवर्तनको नियमलाई हामीले रोक्न सक्दैनौँ। शोषक सत्ता, संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, धोद्रो रुख ढल्छ ढल्छ, व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ, बहुदलीय व्यवस्था अन्त्य हुन्छ।
सर, यो दलीय व्यवस्था अन्त्य भन्नुभयो तपाईँले होइन, जस्तो विश्वमा लगभग 200को हाराहारीमा देशहरू छन्, कुन देशमा चाहिँ तपाईँले एकदलीय व्यवस्था छ त्यस्तो उदाहरण कहीँ छ?
2046 साल चैत्र 26 गते राति 11:23 भन्दा अगाडि नेपालमै थियो,
त्यो त राजतन्त्रको कुरा भयो सर, त्यो त होइन।
त्योभन्दा अगाडि नेपालमै थियो।
अहिले विश्वमा कहीँ छ कि छैन तपाईँले भने जस्तो एकदलीय व्यवस्था?
होइन, किन नहुनु?
चिनमा होला, चाइनामा होला, कोरियामा होला।
कुन कुन देशमा?
चाइना तपाईँको बहुदलीय व्यवस्था होइन, होइन कोरियनहरूको, तर मैले चाइनिजहरूको कोरियनहरूको भनेको छैन। उनीहरूमा राइट टु रिकल छैन, उनीहरूमा राइट टु रिजेक्ट छैन। हेर्नुहोस् है, यसैले
सबैभन्दा मुख्य समस्या चाहिँ के जस्तो लाग्यो भने कोही मान्छे अथवा राम्रो भन्ने बित्तिकै त्यसको पछाडि चाहिँ आँखा बन्द गरेर राम्रो भन्नेतिर लाग्ने र हो भन्ने जुन प्रवृत्ति छ नि नेपालमा, मुख्य समस्या चाहिँ यो हो जस्तो लाग्छ।
हो
सो जो पनि मान्छेहरूले आफूले एनालाइसिस नगरिकन त्यसरी राम्रो भन्ने बित्तिकै राम्रो भन्नुहुन्छ नि, हो भन्नुहुन्छ नि, यसलाई कसरी सोच्न
हो साथीहरू, एकदमै
साथीहरू हस्, धन्यवाद है यहाँहरूलाई।
जानुहुन्छ?
एकदमै धन्यवाद सबैलाई। अघि उहाँले भन्नुभयो जस्तो के हो भने राम्रै राम्रो नभनौँ, नराम्रै नराम्रो नभनौँ, कसको राम्रो के छ नराम्रो के छ त्यो हेरौँ, राम्रोको प्रशंसा गरौँ, नराम्रोको विरोध गरौँ, तर यो दलीय तन्त्र अन्त्य गरौँ। धन्यवाद।
हस्, स्वागत सरलाई धन्यवाद। यसै गरिकन आफ्नो विचार राख्नेको लागि म भोजराज नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।